सबैजनालाई धन्यवाद भन्न चाहन्छु। उहाँ एकल महिला हुनुहुन्छ। उहाँको बाबुआमा सानै उमेरमा बितिसकेपछि उहाँ मामा घर बसेर चाहिँ पढिरहनु भएको थियो। त्यसपछि मामाको पनि निधन भइसकेपछि माइजूले अर्को बिहे गर्नुभयो। त्यसपछि उहाँ एकल हुनुभयो र उहाँ आफ्नो पेट पाल्नको लागि काठमाडौँ सहर छिर्नुभयो र काठमाडौँ सहर छिरिसकेपछि उहाँलाई एक दिन लेबर काम गर्नुहुन्छ, उहाँले मिस्त्री काममा सपोर्ट गर्नुहुन्छ, मजदुरी गर्नुहुन्थ्यो। र त्यो क्रममा उहाँ कामबाट फर्किने क्रममा बाटोमा उहाँको चाहिँ खुट्टा एक्सिडेन्ट भएको थियो, दुर्घटना भएको थियो र हामीले उहाँको उपचारको लागि सहयोग मागेको थियौँ र सहयोग पनि धेर थोर आयो, तर त्यो पैसाबाट हामीले अलिकति उपचार पनि गऱ्यौँ र अलिकति हामीले चाहिँ उहाँलाई हिँड्नको लागि एउटा बैशाखी किनेको छौँ। त्यसपछि उहाँले भन्नुभएको थियो, दाइ कुर्सी आवश्यक पर्छ, बस्न एकदम गाह्रो हुन्छ, कि त सुतिरहनु पऱ्यो कि त भने बस्नु पऱ्यो, बस्नको लागि कुर्सी छैन भन्नुभयो। कुर्सी लिएर दिएको छौँ। त्यसपछि उहाँले काम गर्नुभएको छैन, अनि उहाँको लागि अब खाना पऱ्यो, चामल ल्याइदिएको छौँ। त्यसपछि यहाँ खाजाहरू, दालहरू ल्याइदिएको छु। यही नै हो, सकिन्छ, यही नै सक्छु। ल, यो लगाउनु त एकचोटि। ल, अहिले अवस्था कस्तो छ तपाईँको?
अहिले पहिलाभन्दा धेरै राम्रो छ।
पहिलाभन्दा धेरै राम्रो छ। ल, तपाईँले कुर्सी पनि भन्नुभएको थियो, कुर्सी लिएर आएको छौँ। अब तपाईँलाई यहाँ दालहरू छ यहाँभित्र है, दाल मस्यौराहरू छ। यो पनि यहाँ राखिदिन्छु। चामल पनि छ। अब तपाईँको लागि पैसा आएको पैसा, तपाईँको क्युआर पनि राखेको थियौँ। अब अलिकति पैसा उपचारमा प्रयोग भयो, अलिकति पैसाहरू चाहिँ अब यस सामानमा खर्च भयो र अझै अलिकति रहेको छ। रहेको पैसा चाहिँ हामी अन्त खर्च गर्दैनौँ, उहाँलाई पुगिसक्यो है। अब हामी चाहिँ यो पैसा चाहिँ अन्य व्यक्तिहरू जो पीडामा पर्छन्, जो मर्का छन्, जसलाई पैसा आवश्यक परेको छ, त्यस्तो ठाउँमा हामी सहयोग गर्छौँ। तपाईँहरू टेन्सन गर्नु पर्दैन, तपाईँले दिएको पैसा कहीँ खेर जाला भन्नु पर्दैन। ल, सबैजनालाई धन्यवाद। ल, हजुरबाट पनि म छुट्टिन चाहन्छु। यो म भित्र लगेर राखिदिनुपर्छ भने राखिदिन्छु। तपाईँको रुमभित्र एक्लै हुनुहुन्छ, के छिर्नु? यहाँबाट कसैलाई बोलाएर साथीहरू हुनुहुन्छ भने लैजानु होला, यहाँसम्म राखिदिन्छु म। ल, एकचोटि कस्तो हो खै, खुट्टा कस्तो अवस्था भइरहेको? अहिले त आउनुहोस् त, सुनिरह अझै पनि?
पहिलाभन्दा धेरै कम भएको।
ए। हिँड्न अप्ठ्यारो हुन्छ अझै पनि?
अहिले अलिअलि गाह्रो हुन्छ।
ए।
एक महिना चाहिँ लाग्छ होला।
एक महिना? ठिक छ ल, एक महिनापछि बेला बेला अपडेट दिँदै गरौँ न, के कस्तो भइरहेछ। अनि अहिले खाना ओर्नको लागि चाहिँ कसले गरिरहेछ?
अहिले।